यो स्थानीय स्तरमा पाइने जडीबुटीहरूलाई सजिलै ढङ्गमा युज गरेर कसरी खान सकिन्छ भन्ने हिसाब किताबले तेजपत्ताको तेज चिया सबभन्दा पहिला उत्पादन गरेका थियौँ। त्यसपछि यो सिस्नोको पाउडर उत्पादन गरेका थियौँ, त्यसपछि मसला उत्पादन गरेका थियौँ, त्यसपछि यो चुकको डाले चुकको सेप्थुङ, डाले चुकको जुसहरू उत्पादन गर्ने र त्यो चुक पनि उत्पादन गर्ने गरेका छौँ।
चुक
र हामीले आफ्नै लगानीमा हालसम्म एउटा मेसिन चाहिँ हाम्रो कृषि कार्यालय घरेलु भनौँ जिल्ला कालीकोट जिल्ला घरेलु कार्यालयबाट हामीलाई एउटा त्यो मेसिन हामीलाई प्राप्त भएको छ। त्यो अलावा अरू अहिलेसम्म केही पनि भएको छैन। र यसमा भनौँ अहिले हामी यो तेज चिया लगायत यसलाई अझ स्तरीकृत गर्न र व्यावसायिक ढङ्गले अगाडि बढ्नका लागि हामीलाई अलिकति भनौँ आर्थिकको जोहो गर्नै पर्ने देखिन्छ। यसको माग अत्याधिक छ। अर्ग्यानिक जडीबुटी चिया सबैले खानुपर्ने देखिन्छ। यो तेज चिया स्वास्थ्यवर्धक पनि छ र अहिले माग पनि भइरहेको छ। विभिन्न सहर बजार अब काठमाडौँ नेपालगञ्जबाट पनि माग भइरहेछ। तर चाहिँ हामीले चाहिँ उपलब्ध गराउनका लागि म्यान पावरको लाइन जोड्ने र यसपछि यो भनौँ उत्पादन निरन्तर रूपमा उत्पादन गर्नका लागि अलिक कठिन परेको हुनाले
सुर्खेत
अनि तपाईँले यो व्यवसाय गर्नुपर्छ भनेर तपाईँको मनभित्र मनदेखि नै आएको हो कि कसैले गर्नुपर्छ भनेको हो कि कसैको देखासिकीमा गर्नुभएको खास यो व्यवसाय?
होइन, यो परिस्थिति अनुसार अब बदलिदो परिवेश अनुसार हामीले व्यावसायिक रूपमा उद्योगहरू सञ्चालन गर्ने, एक मात्र यो चिया मात्र नभएर तमाम खाले यहाँ खेर गइरहेका जडीबुटीहरू छन्। ती जडीबुटीहरूलाई सजिलै ढङ्गले यहीँ युज गरेर यहीँ स्थानीय स्तरबाटै न आय आर्जनको केही व्यावसायिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पहिले थियो। यो चिया उत्पादन यस्ता यस्ता कुराहरू उत्पादन गर्नका लागि के थियो भनेपछि पहिला अरू चिया खाँदाखेरि अलिकति गेस्टिक हुन्थ्यो भने जडीबुटी चिया खाँदाखेरि गेस्टिक नहुने र खान पनि मिल्ने, अलिकति चिसो मौसममा त असाध्यै स्वास्थ्यवर्धक छ।
जस्तै तपाईँले चियापत्ती उत्पादन गर्नुहुन्छ, यो के चियापत्तीको खास सिजन हुन्छ कि बाह्रै मास उत्पादन गर्न सकिन्छ? यसलाई उत्पादन गर्नका लागि सजिलै कच्चा पदार्थ के छ त यसको व्यवस्थापन?
यो बाह्रै मास उत्पादन गर्न सकिन्छ, तर सिजन हिउँदे सिजनमा बढी कट्छ र बर्खा सिजनमा गर्मीको मौसममा त्यति कट्दैन।
हजुर।
र अब जस्तै हिमाली जिल्लाहरूमा त मजाले जान सकिन्थ्यो, जान्थ्यो, तर चाहिँ हामीले अब त्यो यो बाह्रै मास कट्नेवाला छ, यसको भविष्य राम्रो छ, फ्युचर धेरै
पाइन पनि पाइँदैन, कट्छ कच्चा पदार्थ खेद्दाखेरि भन्नु न।
कच्चा पदार्थ हेर्दाखेरि अलिकति पानीले खराब
अनि तपाईँले यो उद्यम सञ्चालन गर्दै गर्दा 10-12 वर्ष भयो भन्नुहुन्छ, अनि तपाईँको घर परिवारले मात्रै सहयोग गरेर उद्यम सञ्चालन गर्नुभएको छ कि कुनै कर्मचारी अथवा केही गर्नुभएको छ यसको लागि सञ्चालन गर्नका लागि?
यो खासमा भन्ने हो भनेपछि अहिले कर्मचारीहरूका नाममा हामीले यो जडीबुटी कलेक्सन गर्ने, बाहिरबाट गर्ने, अब दैनिक जेलादारीमा हामीले काम लगाइराखेका छौँ।
हजुर,
यसलाई अब यो ढुवानी गर्दा पनि जेलादारी नै अलि निरन्तर रूपमा कर्मचारी राख्नका लागि आय आर्जनको कोही ढुक्क व्यवस्थापन नभइकन हामीले त्यो गर्न अहिले सकेका छैनौँ। तर हामीले माग अनुसारको यहीँ स्थानीय स्तरको माग अनुसार हामीले पूर्ति गर्ने काम गरिरहेछौँ। घरेलु हिसाब किताबमा घरभित्रै न बसी बसी कामहरू गर्ने।
गर्नुभएको छ। अनि त्यसपछि तपाईँले अहिलेसम्म 10-12 वर्ष भयो, तपाईँले कुनै सरकारी सेवा सुविधा अथवा कुनै के अरे अनुदानका कार्यक्रम लिनुभएको छ कि छैन? अनुदान कार्यक्रम लिनुभएको छ भने यदि के के कामका लागि लिनुभएको छ कि यो पनि केही जानकारी दिनु न।
हामीले मेसिनरी औजारको बारेमा मैले जिल्ला घरेलु कार्यालय कालीकोटबाट आजभन्दा अब कति तपाईँको 75-74 सालतिर त्यो घरेलुबाट मिलेको त्यही मेसिन अघि नै हामीले त्यही मेसिन त्यही धुल्याउने मेसिन बाहेक अरू अहिले हामीले केही पनि खासै यो उद्योगका लागि केही पनि प्राप्त भएको छैन।
हो। अनि तपाईँले यो लेबलिङ प्याकेजिङका लागि तपाईँले सामान बाहिरबाट ल्याउनुहुन्छ, यो लेबलिङ प्याकेजिङ त्यसपछि उत्पादनका लागि केही तालिम लिनुभयो अथवा आफै के अरे स्थानीय स्तरकै सिपबाट प्रयोग गरेर तपाईँले चियापत्ती उत्पादन गर्नुभयो, त्यसपछि सिस्नो पाउडर पनि छ, अनि यो सिस्नो पाउडर त खेर गइरह होला सिस्नो टन्नै, अनि यो सिस्नो पाउडरको पनि माग बजारमा छ कि छैन त? अनि
यसका लागि खासै भन्ने भनेपछि जिल्ला अब जडीबुटीको लागि हाम्रो यो सरले अलिक तालिम दिनुभएको थियो। त्यो गिरी सरको के हिमाली जडीबुटी प्रशोधन केन्द्रबाट हामीले अलिअलि तालिम दिएको थियो। तर त्योभन्दा पहिला नै हामीहरूको के हो भनेपछि यो जडीबुटी सम्बन्धी म आफै नै अलिकति धेरै अध्ययन गर्ने र चासो राख्ने भए हुनाले त्यो आफै नै यथाउसी गरेर मिश्रण गर्छु। र यो लेबलिङ प्याकेजिङको लागि र यो ल्याब टेस्टका लागि हामीले काठमाडौँ गएर ल्याब टेस्ट गरिसकेपछि यो वस्तु मिश्रण गर्दाखेरि ठिक छ भनेर भनिसके, ओके भइसकेपछि यो तेज चिया भएको हो। सिस्नो पाउडरको लागि त खासै त्यस्तो ल्याब टेस्ट गर्नु पर्दैन रहेछ। र अझ फेरि अरू यो कुरा चाहिँ यी लेबल प्याकेजिङका लागि हामीले अब लखनऊबाट हामीले कभरहरू मगाउँछौँ।
र त्यतैबाट यो फोल्डिङ हुन्छ र अरू सामग्रीहरू ल्याएर यहीँ हामी प्याकिङ यहीँ गर्छौँ। यी सामग्रीहरू बाहिरबाट ल्याउनुपर्छ।
हजुर। प्याकेजिङ गर्नका लागि कतिको सजिलो छ? अनि त्यसपछि प्याकेजिङ भइसकेको सामानहरू प्याकेजिङ हुँदा बित्तिकै केही दिन लाग्छ कि बिक्री गर्नका लागि? सहजै बिक्रीको माध्यम के छ त तपाईँहरूबाट?
बजारमा पुर्यायो भनेपछि तुरुन्तै बिक्री हुन्छ र हामी माग अनुसार नै उत्पादन गर्छौँ।
हो। अनि तपाईँले यो तिनै चियापत्ती र यो सिस्नो पाउडर उत्पादन गर्दाखेरि तपाईँको वार्षिक आम्दानी अथवा खर्च उठ्छ त?
यो ऊ अनुसारको भनौँ लगानी अनुसारको मिहिनेत अनुसारको त डबलै तेबलै उठ्छ, किन नउठ्ने, उठ्छ। तर चाहिँ अब पछि हामीले छुटमा दियौँ भने त धेरै खपत पनि हुन्छ र धेरै बिक्री हुनु, अब धेरै ठुलो मात्रामा बिक्री हुने क्रममा हामी अझै मूल्य घटाउन सक्छौँ। तर अहिले यसको मूल्य निर्धारण कसरी भएको छ भनेपछि अब त्यसको अब खरिद मूल्य र यो खोलको र प्याकिङ गर्ने र यहाँ आफ्नो घरमा लगाएको मिहिनेतलाई आधार मानेर हामीले प्रति केजीको दरले हामीले यसको मूल्य निर्धारण गरेका छौँ। अब प्रति केजी मूल्य निर्धारण गरे अनुसार अरू रेट तय भइराखेको अवस्था छ।
अनि यो तपाईँले तेजपत्ता उत्पादन तथा यो के अरे सिस्नो पाउडर उत्पादन गरेको कति मितिसम्म उपयोग गर्न मिल्छ?
हो, यसको त यो जडीबुटी जन्य पदार्थहरू र अब भनौँ एक किसिमले यस्ता कुराहरूका लागि त धेरै लामो हुन्छ। यो हामीले बाहिर शीतमा उसमा नराखेर प्याकिङभित्रै रहने अवस्थामा 25 महिनाका लागि मैले डेट राखेको छु। किन भन्दाखेरि यसका लागि केही लामो कुरा त आफैले टेस्ट गरेर नखोलिएको बट्टा 2 वर्षपछि खोल्दा पनि केही फरक पर्ने छैन, स्वाद पनि केही पनि गएको छैन। त्यस कारण 25 महिना यसको राखिएको छ। खोलिसकेपछि खोलेको बट्टा खोलेर निकालिसकेपछि एक हप्ता 15 दिनभित्रै खानुपर्छ। नखोलेपछि 25 महिना मैले यसको यहाँ यता राखेकै छु डेट।
अनि त्यसपछि यो के अरे यो चियापत्तीको रूपमा मात्रै प्रयोग गर्न मिल्छ कि अन्य केही दाल त्यसपछि मासुमा पनि प्रयोग गर्न मिल्छ यो चियापत्तीको लागि के जडीबुटी हुँदाखेरि के छ?
यसको उपयोग त धेरै छ। यो चियापत्ती भनौँ एक किसिमले मसालाको रूपमा प्रयोग गर्न सकिन्छ, चिनी हालेर खान सकिन्छ, नुन हालेर खान सकिन्छ। स्वास्थ्यमा अर्ग्यानिक झोल जसरी भए पनि हामीले स्वास्थ्यका लागि उपयोग गर्ने हो, पिउने हो। यसलाई जुन तरिकाले पनि खाना हामी खान सक्छौँ।
हस्, धन्यवाद छ है। ल।
ल, धन्यवाद।